सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण हाम्रो विश्वासी मण्डली परिवार देश विदेशमा फैलाएर बस्नुभएको सम्पूर्ण प्रभुको जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साथै आजको दिन एकदमै आशिषको दिन छ। हाम्रो सर आउनुभएको छ, उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ जीवन गवाईको लागि। र सबैभन्दा पहिला चाहिँ नि परमेश्वरलाई कसरी पाएको भनेर अनि परमेश्वर पाउनुभन्दा पहिलाको जीवनको केही छोटो गवाई दिन चाहन्छु। र अनि मेरो नाम चाहिँ कमला राणा मगर र मेरो बुवा हामीहरू चाहिँ नि माइतको चाहिँ पुन मगर हो सर। अनि राणा मगरसँग बिहा भएपछि कमला राणा मगर भएर अनि मेरो बुवा अनि आमा हुनुहुन्छ र अनि तिनवटा भाइ तिनवटा बहिनी हुनुहुन्छ। म चाहिँ सबैभन्दा जेठी। र अनि परमेश्वरलाई पाउनुभन्दाको जीवन चाहिँ नि मेरो जीवन आमा बुवाको घरमा बस्ने अनि कुनै पनि त्यस्तो दुःखहरू समस्याहरू त्यति थाहा थिएन। मेरो बुवा चाहिँ नि लाउरे हुनुहुन्थ्यो, अहिले त स्वर्गमा परमेश्वरसँग विश्राम लिनुभएको छ। आमा नि बित्नुभएको छ अनि बुवा नि हुनुहुन्न। र विवाह भइसकेपछि अनि धेरै दुःख र कष्टहरू भोगिराखेको थिएँ, किनभने यहाँनिर विवाह भइसकेपछि अनि हाम्रो जीवन चाहिँ धेरै साह्रै धेरै गाह्रो र कष्ट भएको थियो। त्यसै कारणले अनि श्रीमान के अरे अलिकता पढाइ लेखाइ कम भएको कारणले होला अनि धेरै दुःख पाइएको थियो। सब रुनै आउँछ है, धेरै समस्या परेको थियो। र अनि हामीले इन्डियामा जानुभएको थियो। इन्डियामा गएपछि मलाई बिहा गरेर इन्डियामा लानुभयो। अनि उहाँ लगेपछि अनि पढाइ लेखाइ कम भएको कारणले होला अनि कति 7 वर्ष जति छोराछोरी उहीँ जन्मियो। अनि घरमा आएर फर्केर आउँदाखेरि दोकान राख्नु पर्यो। अनि रेडियो टिभीको दोकान सिक्नु भएको थियो उहाँले काम। अनि जब नेपालमा आएर दोकान राखेपछि पसल राखेपछि हामीलाई धेरै ऋण लाग्यो। अनि ऋण लागेको कारणले समस्याहरू पनि धेरै भयो। अनि समस्या धेरै भएपछि छोराछोरीलाई पढाउनु पर्यो। अनि ऋण लागेको कारणले अनि धेरै समस्या परेको थियो। समस्या परेपछि अनि उहाँको आमा बुवा हुनुहुन्थ्यो, बुवाले कान्छी लिएर बस्नु भएको थियो। अनि आमा यहाँ चितवनमा आउनु भएको थियो। अनि चितवनमा आएपछि उहाँ पनि पछि पछि आउनुभयो आमाको घरमा। यो चाहिँ नि उहाँको आमा दोस्रो बिहा हो, मेरो सासूको दोस्रो बिहा हो। अनि यहाँ आएपछि यहाँको बुवा सानो बुवाले पनि हेला गर्नुभयो उहाँलाई। र अनि उहाँ इन्डियामा जानुभयो। इन्डियामा गएपछि कति वर्ष बस्नुभयो त्यो थाहा भएन। अगाडि चाहिँ मलाई बिहा गरेर अनि सिधै इन्डियामा लानुभयो। उहाँ गएर मैले दुईवटा छोराछोरी पाइसकेपछि फेरि नेपालमा आएर अनि त्यही रेडियो टेलिभिजनको दोकान राखेको। अनि उहाँसँग केही पनि थिएन हामीसँग इन्डियाबाट आउँदाखेरि। अनि यहाँ आएर दोकान ऋण गरेर दोकान राख्दाखेरि धेरै ऋण लाग्यो। र अनि ऋण लागेर अनि सबै उहाँको आमाले त आमा घरपट्टिबाट कसैले पनि केही पनि सहायता गर्नु भएन। सबै मेरो फुपूहरू अनि मेरो काकाहरू काकीहरूसँग मैले जाँदै अनि कसैलाई 50,000 कसैलाई 20,000 ऋण सापट माग्दै ल्याउँदै गएर दोकान चलाइराखेको थियो। अनि मेरो फुपू कान्छी फुपूले त घरको जग्गाको लाल पूर्जा नै दिएर अनि ल मेरो बदैनीले केही गरेर खान्छ भने तिमीहरूले 50,000 निकाल्नु र अनि त्यसले दोकान राखेर दोकान चलाउनु भनेर अनि दोकान चलाउनु भएको थियो। अनि उहाँको पढाइ लेखाइ कम भएको कारणले होला अनि पार्टनर बाहुन हुनुहुन्थ्यो साथी उहाँको पार्टनरमा। अनि पार्टनरले धोका दिएको कारण दोकान पनि डुब्यो ऋण लागेर। अनि त्यति बेला आफ्नै मान्छेहरूबाट अनि धेरै खेदो र निन्दा भइरहेको थियो ऋण लागेको कारणले। अनि पछि धेरैको घृणा भएको कारणले हामीले दोकान पनि गयो। अनि छोराछोरीलाई बोर्डिङमा पढाउँथ्यौँ हामीले दोकान राख्दाखेरि बजार भरतपुरमा बस्दाखेरि। अनि दोकान राखेर धेरै छोराछोरीलाई बोर्डिङ त पढायो। अनि फिस तिर्ने पैसा नभएर अनि सर बोर्डिङको सरहरू आएर हाम्रो घरको दराजहरू लिएर जानुहुन्थ्यो। अनि यस्तो लिएर जानुहुन्थ्यो। अनि फिस तिर्ने पैसा नभएको कारण अनि
फी तिर्ने पैसा नभएर स्कुलको टिचरहरू घरमा आएर तपाईँको दराज लिएर जाने, कतिसम्मको विडम्बना है,
फिस तिर्ने पैसा नभएर अनि टिचरहरूले दराज लानुहुन्थ्यो। अनि कति कहिले चाहिँ नि टिभी लिएर जानुहुन्थ्यो।
साह्रै दुःख लाग्यो।
पछि हामीले खर्चै धान्न नसकेको कारणले पछि यहीँ गाउँमा आए। गाउँमा आएर हाम्रो बुढाको श्रीमानको केही पनि छैन, थिएन, यहाँ आउँछ भनेको जग्गा जमिन केही थिएन। अनि सासु आमाले एक गट्ठा दिनुभयो र अनि त्यही एक गट्ठामा सानो उसको घर बनायो, बनमाराको घर बनायो, सानो कटेज बनाएर बसेको। उहाँ चाहिँ नि बजारमा केही जागिर गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो। अनि म चाहिँ दुईवटा छोराछोरीलाई लिएर यहीँ सासूको आडमै बसेको थिएँ, जहाँ रक्सी पारेर बेच्थेँ। पछि उहाँ चाहिँ नि जागिर गर्नुहुन्थ्यो कसैको दोकानमा, पहिला आफ्नो दोकान थियो, अनि ऋण डुबेपछि अनि अर्कैको दोकानमा बस्नुभयो पसलमा। अनि उहाँ आउनुहुन्थ्यो महिनामा एक दुईचोटि, आएपछि उहाँ नि रक्सी खानुहुन्थ्यो, मैले रक्सी पारेर बेच्थेँ घरमा। अब छोराछोरी त्यही 9-10 वर्षको थियो, दुईजना छोराछोरी थियो। अनि तिनीहरूलाई पाल्नलाई म आफै रक्सी बनाएर रक्सी बेच्थेँ। अनि घरमै हातको मिसिन थियो, मिसिन चलाएर बस्थेँ। दिदीबहिनीहरूको कपडाहरू सिलाइदिएर त्यसै गर्दै जिन्दगी बितिरहेको थियो। अनि बुढा आउनुहुन्थ्यो, उहाँले रक्सी खाएर आएर अनि त्यो मैले बनमाराले बनाएको घर पनि भत्काइदिनुहुन्थ्यो, खुट्टाले हानेर भत्काइदिनु खोज्नुहुन्थ्यो। अनि सासूले गाली गर्नुहुन्थ्यो, तँलाई लाज लाग्दैन, तेरो कमाइ छैन, त्यसले बनाइदिएर बस्नुपर्ने ठाउँ बुहारी आफैले बनमाराको घर बनाएर बसेछ झुप्री, त्यसलाई पनि भत्काउँछ भनेर कराउनुहुन्थ्यो। पछि त्यसै गर्दै दिनहरू बितिरहेको थियो। अनि धेरै समस्या पऱ्यो, मलाई विदेश जान मन लाग्यो। अनि के गर्ने, पैसा छैन जाऊँ भने। अनि आमासँग सल्लाह गरेर, मेरो माइत गएर सल्लाह गरेर अनि आमाले भन्नुभयो ज्वाइँलाई पठाउँदा धेरै खर्च लाग्छ, अहिले हामीसँग खर्च छैन छोरी, बरु तिमी जाऊ, अनि तिमी गएपछि अनि पछि पैसा कमाएर अनि ज्वाइँलाई पनि लानुहुन्छ भनेर। जो आमा जो दिदी पर्ने हुनुहुन्थ्यो उहाँले नै मलाई त्यति बेला नेपाल बन्द थियो, इन्डियामा जानु, विदेश जानलाई, अनि यता इन्डियाबाट हुँदै बम्बे हुँदै गएको। अनि कुवेतमा खास गरेर हामीलाई त लानुभएको उता ओमनमा भनेर हो। अनि परमेश्वरको योजना होला, अनि कुवेतको भिसा आयो। अनि सबैभन्दा हामी 15-20 जना गएको थियो, 20 जना केटा मान्छे 20 जना केटी मान्छे लिएर जानुभएको थियो। अनि सबैभन्दा पहिला मेरो नै भिसा आयो, दुईजनाको भिसा आयो, त्यही पनि कुवेतको, त्यो पनि परमेश्वरको योजना हो। अनि कुवेतको भिसा आएर अनि हामी गयौँ दुईजना, अनि एकजना बहिनी र म दुईजनामा मिलेर गएपछि त्यहाँनिर हामीलाई 2 वर्षको भिसामा कन्ट्याक्टमा लानुभएको थियो एजेन्सीले। अनि त्यति बेला मलाई घरको भिसामा लानुभएको थियो। त्यति बेला जम्मा 35 रुपियाँ डिनर थियो हाम्रो सेलरी, 35 रुपियाँ डिनर सेलरी थियो, त्यतिमा लगेको। अनि पछि 2 महिना काम भइसकेपछि सेलरी माग्दाखेरि अनि त्यहाँनिर तिमीहरूको सेलरी चाहिँ नि तिमीहरूको उता एजेन्सीले खाइसक्यो भनेर 2 महिनाको सेलरी पनि पाएन मैले। अनि पछि 2 महिनाको सेलरी नपाएपछि अनि 6 महिनासम्म मैले सेलरी लिएन, किनभने मेरो विचार थियो कि एकैचोटि कमाएर पैसा जम्मा गरेर नेपालमा पठाउने भनेर सोचेको थिएँ। पछि पैसा माग्दाखेरि त्यो 6 महिनाको पनि पैसा दिनु भएन हाम्रो कपिलले। पैसा माग्दाखेरि उल्टो पैसा दिनुपर्छ भनेर हामीलाई चोर भनेर, मेरो छोराको मेरो बच्चाको मोबाइल चोरेको भनेर मलाई पुलिस थानामा पनि लग्यो। साउनीले पैसा 6 महिनाको पैसा दिनुपर्छ भनेर अनि पुलिसलाई बोलाएर अनि यसले मेरो बच्चाको मोबाइल चोर्यो भनेर अनि
बिना ती तपाईँलाई दोषी ठहराए है।
मलाई पैसा दिनुपर्छ भनेर अनि तँलाई पुलिसमा लगेर पक्राइदिन्छु, बच्चाको मोबाइल चोर्ने भनेर भन्यो। अनि म पनि डराएन। त्यति बेला कति थर्कायो हामीलाई मलाई। अनि तैँले मेरो बच्चाको मोबाइल कहाँ लग्यो, तिमीहरूलाई तँलाई लगेर म उता उता बन्जर भूमि त्यहाँनिर जहाँनिर बालुवा मात्रै हुन्छ त्यहाँ लगेर फालिदिन्छु, हामीले त्यहाँ लगेर फालिदिन्छु, चोरलाई हरामीलाई त्यस्तो ठाउँमा लैजान्छ, त्यहाँ लगेर फाल्छ, तँलाई बाघ भालुले कुकुरले चिथर्छ खान्छ भनेर भन्दै थियो। अनि मलाई केही पनि डर लागेन, किनभने मैले चोरेको थिएन, डर लागेन। अनि मलाई जहाँ लगे पनि लैजाऊ, तिमीहरूले जहाँ लगे पनि लैजाऊ, म चोर होइन, मैले चोरेको होइन, म जहाँ गएर पनि बोल्नु सक्छु भनेर म लग्यो। अनि लगेपछि पुलिसमा लगेर अनि पुलिसले सोध्यो, त्यहाँनिर एउटा हिन्दू इन्डियाको पुलिस हुनुहुँदो रहेछ। अनि उहाँले सोध्नुभयो, तिमीले उहाँहरूले भनेको कुरा सही हो कि होइन भन्नुभएको थियो। अनि मैले होइन, उहाँले भनेको झुटो हो, मैले चोरेको छैन, मेरो 6 महिनाको सेलरी दिनु थियो उनीहरूले, अनि दिनुपर्छ भनेर मलाई त्यत्तिकै चोर लगाएको भनेर भन्यो। अनि ल त्यसो भए तिमी नडराऊ, अनि यदि तिमीले झुट बोलेको हो भने योभन्दा माथि माथि स्टेप स्टेप त्यहाँ पुलिस हुन्छ, त्यहाँनिर तिमीलाई एकचोटि पछि गएर तिमीलाई धेरै ठुलो उता जेलमा हालेर अनि जहाँनिर जन्म कैद हुन्छ त्यहाँ पनि लानु सक्छ। तर झुट बोलेको ए तिमीले चोरेको होइन भने केही पनि गर्नु सक्दैन, तिमी चाहिँ बोल्नुपर्छ हो कि होइन, चोरेको हो कि होइन भन्दाखेरि मैले होइन, मैले चोरेको होइन, मेरो पैसा दिनुपर्छ भने उनीहरूले त्यत्तिकै त्यस्तो आरोप लगाऊ भनेपछि ल त्यसो भए उनीहरूले फेरि हिन्दी भाषाबाट ए अरबी भाषाबाट अर्को पुलिसलाई भन्नुभयो उहाँले चोरेको होइन अरे भन्दाखेरि ल त्यसो भए ठिक छ अहिले जाऊ, पछि फेरि यसरी दुःख दिन्छ भने हामीलाई फेरि खबर गर्नु भनेर त इन्डियन पुलिसले भन्नुभयो। अनि मलाई घरमा लग्यो, अनि घरमा लगेपछि फेरि पनि धम्काउन थाल्यो, के के गर्न थाल्यो। अनि मैले मलाई एजेन्सी पुऱ्याइदियो भनेर भनेको, अनि पुऱ्याइदिन, तेरो एजेन्सी नै छैन, तिमीहरूको एजेन्सी नै छैन, त्यो एजेन्सी छोडेर गयो भनेर भन्नुभएको थियो। हामीलाई चाहिँ एजेन्सीले कुवेतमा हुँदाखेरि जाने बित्तिकै एउटा कार्ड दिनुभएको थियो, आइडी कार्ड जस्तो दिनुभएको थियो। अनि त्यहाँ यो नम्बर चाहिँ हाम्रो अफिसको, तिमीहरूले लुकाएर राख्नु भनेर दिनुभएको थियो। मैले लुकाएर राखेको थिएँ। अनि म्याडमहरू नभएको बेला मैले फोन गरेर अनि मलाई यस्तो यस्तो भन्छ सर, म के गरौँ भन्दाखेरि अहिले एक वर्ष पुगेपछि तिमीलाई यहाँ आउनु मिल्छ, अहिले चाहिँ आउनु मिल्दैन, एक वर्ष जस्तो छ त्यहाँ बस, अनि पछि आएपछि उ गर्ला भनेर यहाँ काम लगाइन्छ भन्नुभयो। अनि त्यसको पछि एक वर्ष पुगेपछि अनि एजेन्सीमा अफिसमा गएर कुरा गरेर अनि मैले के कुरा गरेँ भने म यस्तो दुःख गरेर बस्नु सक्दैन, खाना पकाउनु घरको काम गर्नु सक्दैन, मैले सिलाइ ट्रेनिङ उसको के अरे टेलरको काम जानेको छु सर, मलाई त्यही काममा लगाइदिनु भनेको थिएँ मैले। अनि हुन्छ भनेर भन्नुभयो। अनि बिहान गएपछि बेलुकासम्म त्यही कामको म्याडमहरू खोज्न आउनुभयो, टेलर जानेको सिलाइ जानेको कोही छ भने दिनु भनेर भन्दाखेरि म थिएँ। अनि मलाई लिएर जानुभयो। त्यति बेला मेरो सेलरी त्यही 35 रुपियाँ नै थियो एक वर्षसम्म नै। अनि एजेन्सीले भन्नुभयो अब उहाँको पहिला सेलरी 35 हो, अब तिमीले लग्यो भने 40 केडी दिनुपर्छ भनेर त्यो म्याडमलाई भन्नुभयो। अनि म्याडमले हुन्छ म उहाँको काम हेर्छु अनि काम राम्रो लाग्यो भने म दिन्छु भनेर भन्नुभयो। घरमा लैसकेपछि मेरो काम हेर्नुभयो, 3 मिटर कपडा ल्याएर दिनुभयो। तैँले कपडा जान सिलाउन आउँछ भनेको, म कपडा दिन्छु सिलाऊ, मन पऱ्यो भने म तँलाई राख्छु, परेन भने राख्दैन भन्नुभयो। अनि मैले सिलाइदिएँ। अनि सिलाएर मन परेपछि ल तिमीले काम जानेको रहेछ म राख्छु भन्नुभयो। अनि त्यहाँदेखि अनि मैले एक वर्ष खद्दामाको काम गरेपछि अनि त्यसको पछि टेलरकै काम गर्नु सुरु गरेँ। अनि उहाँलाई म्याडमलाई मन पऱ्यो, मलाई 40 रुपियाँ महिनाको 40 केडी दिन्छु भनेको ठाउँमा उहाँले एकैचोटि 60 केडी दिनुभयो। त्यो म्याडमले काम राम्रो छ तिमीलाई म मन पऱ्यो राख्छु भनेर अनि एकैचोटि 60 केडी दिनुभयो। अनि मलाई एकदमै खुसी लाग्यो। अनि त्यसै गरेर मैले त्यो टेलरको काममा सुरु लाग्दाखेरि कति एक वर्षपछि फेरि मेरो त्यो म्याडमले अर्को इथियोपियाको साथी ल्याइदिनु भयो, टेलरको काम जानेको। म एक्लै भयो, काम धेरै आउनु थाल्यो। अनि इथियोपियाको साथी ल्याएर त्यो इथियोपियाको साथी चाहिँ नि के रहेछ भने सर उहाँ चाहिँ नि मारियमलाई मान्ने एकदमै कट्टर क्रिस्चियन हुनुहुँदो रहेछ। त्यो नि प्रभुको योजना नै होला। अनि क्रिस्चियन हुनुहुँदो रहेछ। र अनि त्यति बेला चाहिँ नि अनि त्यसरी दिनहरू बित्दै थियो। अनि त्यो साथीले कस्तो गर्थ्यो भने यस्तो घुँडा टेकेर उ गर्थ्यो, प्रार्थना गर्थ्यो। बिहान बेलुकै घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो साथीले। उसको साथीको नाम चाहिँ नि याम सरोज हो। प्रार्थना गर्नुहुन्थ्यो। उहाँले चाहिँ नि इथियोपियाको भाषामा नै क्यासेट लगाउनुहुन्थ्यो, अडियो क्यासेट लगाएर सुन्नुहुन्थ्यो। मलाई त्यो क्यासेटहरू सुन्दाखेरि एकदमै राम्रो लाग्थ्यो, मन पर्थ्यो सुनेको, अनि मन पर्थ्यो। अनि मैले पनि सुनिराख्थेँ। अनि त्यो साथीले अरबीमा बुझाउनुहुन्थ्यो के, उसकै भाषामा क्यासेट थियो तर अरबी भाषामा बुझाइदिन्थ्यो म साथीले। अनि यस्तो यस्तो भनेको, यस्तो भनेको, यस्तो भनेको भन्दाखेरि मलाई त्यो कुराहरू एकदमै सुन्नु मन लाग्थ्यो। त्यो चाहिँ नि परमेश्वरले त्यति बेला नि मलाई चुनिसक्नु भएको रहेछ भनेर आजभोलि मलाई यस्तो महसुस हुन्छ। जब त्यति बेला मेरो छुट्टी थिएन, महिनामा एकचोटि पनि छुट्टी थिएन, 6 महिनामा एकचोटि पनि छुट्टी थिएन र छुट्टी नभएको कारण चर्चमा जानु पाउँथेन अनि बाहिर पनि जानु पाउँथेन। अनि पछि बिस्तारै त्यो साथी सुनेको अनि त्यो साथीले भनेको कुराहरू बुझ्दै जाँदाखेरि अनि त्यति बेला चाहिँ नि उसको 40 दिनको उपवास बस्नेको समय आएको रहेछ है। नि साथीले म त 40 दिनको उपवास बस्न लागेको, हाम्रो क्रिस्चियनहरूको उसमा चाहिँ नि समाजमा चाहिँ 40 दिनको उपवास बस्छ, पुनरुत्थान हुनुभन्दा पहिला 40 दिनको उपवास बस्छ, त्यसो गर्ने राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अनि मलाई नि एकदमै बस्नु मन लाग्यो त्यति बेला है।
त्यत्तिकै पनि आफूलाई परमेश्वरलाई म भेट्छु भनेर त्यति बेला मैले उपवास बसेँ। त्यो साथीसँगै उपवास छुट्टी नै थिएन त्यति बेला। अनि उपवास त्यति बेला चाहिँ नि गुड फ्राइडे अनि इस्टर सन्डेको दिनमा 40 दिन पुग्ने गरेर हामीले उपवास बसेको थियौँ। अनि इस्टर सन्डे भन्ने थाहा थिएन, त्यो साथीले नै भनेको। अनि इस्टर सन्डेको दिनमा 40 दिन पुग्ने गरेर उपवास बसेर अनि जब इस्टर सन्डेको दिनमा चाहिँ हामीलाई बिदा, त्यो क्रिस्चियन साथी आएपछि चाहिँ त्यसले भन्न थाल्यो क्या म्याडमलाई, हामी इस्टर सन्डेको दिनमा अनि क्रिसमसको बेलामा अनि फ्राइडे फ्राइडे चर्च जानुपर्छ, विश्वासी हामी चर्चमा जानुपर्छ भन्न थाल्यो। मलाई नि त्यति बेला आश लाग्यो कि पहिला बिदा थिएन अनि योसँग क्रिस्चियन हुनु पायो भने म नि चर्चमा जानु पाउँथेँ होला जस्तो लाग्यो कि मलाई। अनि म पनि त तिमीसँग उपवास बस्छु भनेर अनि 40 दिनको उपवास बसेपछि अनि म्याडमहरूसँग कुरा गरेर हामी 40 दिनको चर्चमा जानुपर्छ इस्टर सन्डेको दिन भनेर। अनि त्यति बेला 40 दिन पुगेपछि इस्टर सन्डेको दिनमा हामी चर्चमा गयौँ। त्यति बेला म्याडमको ड्राइभर हुनुहुन्थ्यो, उहाँले नै छोडिदिनु भयो। मलाई त्यति बेला कस्तो लाग्थ्यो भने कि सर, के अरे जब 40 दिन पुगेपछि अनि चर्चमा गएपछि मलाई कस्तो महसुस हुन्थ्यो, जब हामी हिन्दूमा थियौँ त्यति बेला चाहिँ के गर्थ्यौँ भने फोटोको अगाडि हामी के गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, पूजा गर्थ्यौँ। अनि फोटोको अगाडि हामी घोप्टो परेर अनि के के कुराहरू माग्थ्यौँ होइन, प्रार्थना गर्थ्यौँ भनौँ अब गर्थ्यौँ र अनि उहाँलाई पूजा गर्थ्यौँ अनि त्यस्तो आस्था हुन्थ्यो। र जब क्रिस्चियन 40 दिनको उपवास बसी मलाई कस्तो लाग्थ्यो भने म चर्चमा गएपछि मैले येशू ख्रीष्टलाई भेट्छु जस्तै कि त्यो सोचाइमा कि त्यही हिन्दूकै जस्तो आइरहेको हुन्थ्यो कि। त्यहाँनिर गएपछि ठुलो ठुलो फोटोहरू हुन्छ होला, येशू ख्रीष्टको नि फोटोहरू हुन्छ होला। अनि फोटो भएपछि म फोटोको अगाडि जान्थेँ र अनि प्रार्थना गरेर अनि पूजा गर्थेँ, त्यस्तो सोचाइ हुन्थ्यो र। अनि त्यस्तो सोचेर अनि म प्रार्थना उपवासको साथमा गएपछि त्यहाँ चर्चमा जाँदाखेरि मालियामा, कुवेतमा मालियाको चर्चमा गयो। अनि त्यहाँ केरलाको त्यो मद्रासीको चर्चमा ल्याएर गयो साथीले, उसलाई पनि थाहा थिएन, ऊ पनि बिचरा पहिलोचोटि छुट्टीमा गएको, म पनि पहिलोचोटि चर्च कहाँ हो भनेर सोद्धाखेरि त्यहीँ हो भनेर। अनि त्यहाँ जाँदाखेरि त मारियमलाई मान्ने चर्च रहेछ। अनि त्यसको पछि केरलाको हामीले नजानेको भाषा मद्रासी भाषामा भित्र गएको त पुरा मोमबत्ती यस्तो यस्तो गरेर ठाउँ ठाउँ मोमबत्ती बालेको मान्छेहरू जान्छ अनि मोमबत्ती बाल्छ अनि बाल्दै बाल्दै अनि अगाडि गएर बस्दो रहेछ। अनि हामी पनि गयौँ, ऊ पनि साथी पनि नयाँ, म पनि नयाँ। अनि त्यसरी गएर अनि चर्चभित्र गएर अनि उसले पनि उनीहरूले आफ्नै भाषामा यस्तो गरेर धुप बालेछ, मुस्लिमहरूले धुप बाल्छ नि धुपारोमा बखुर बाल्छ हो त्यस्तै र त्यो चर्चभित्र पनि मारियमको मात्रै यस्तो यस्तो बाल्दो रहेछ। अनि त्यस्तो गर्दै बाल्दै आयो अनि प्रार्थना उनीहरूको भाषामा भजन गीतहरू गायो। अनि त्यो साथीले नै आफ्नै भाषामा मनमा नै भजन गीत गायो अनि प्रार्थना गरेर मैले पनि मनमा नै गरेको। मैले त्यति बेला कस्तो प्रार्थना गरेँ भनेपछि मनमा नै प्रार्थना गरेँ, प्रभु मैले तपाईँलाई देख्छु, तपाईँलाई भेट्छु, तपाईँलाई पाउँछु भनेर मैले यत्रो 40 दिनसम्म भोकभोकै बसेर प्रार्थना गरेको, उपवास बसेको, यहाँ आउँदाखेरि तपाईँलाई भेटेन, तपाईँलाई देख्नुपर्ने भेट्नुपर्ने मेरो मनमा चाहिँ सोचाइमा चाहिँ त्यस्तो आएको थियो कि तपाईँ कहाँ हुनुहुन्छ, मैले किन भेटेन भनेर त्यस्तो भित्रभित्र मनमा एकदमै दुःख लागेर रोइरहेको थिएँ। त्यहाँनिर एउटा पनि नेपालीहरू थिएन त्यति बेला, नचिनेको भएर होला, किनभने त्यहाँ नेपालीहरू बस्ने सङ्गति गर्ने चर्च अलग्गै रहेछ, हामी चाहिँ अर्कै ठाउँमा गएको बेला त्यति बेला एकदमै दुःख लाग्यो, किनभने प्रभुलाई मैले पाउँछु र भेट्छु अनि नेपालीहरू धेरै हुन्छ भेट्छु भनेर मलाई कस्तो आश लागेर 40 दिनसम्म फास्टिङ बसेर आउँदाखेरि मैले तपाईँलाई भेटेन भन्दै त्यस्तो भित्रभित्र एकदमै रोइरहेको थियो। अनि रोएर अनि प्रार्थना गरेर निस्क्यौँ, निस्केर अनि बाहिर त्यहीँ भित्र यस्तो बेन्चमा बसेको बेला त्यो साथीले मलाई भन्थ्यो कि तिमी त कस्तो सेतो देखेछ तिमी कमला भनेर मलाई, साथी तिमी त एकदमै सेतो, तिम्रो अगाडि पछाडि त एकदमै सेतो चकिलो देखेछ के हो भनेर भन्दै थियो। अनि त्यति बेला म आफू विश्वासी थिएन कर, मलाई थाहै थिएन, तर त्यति बेला चाहिँ परमेश्वरले मलाई सङ्घर्ष गरिराख्नु भएको रहेछ भन्ने मलाई एकदमै पछि थाहा भयो, विश्वासी भइसकेपछि थाहा भयो। त्यसरी अनि जब सङ्गति सक्यो 4 बजीतिर हो, 4 बजीतिर सङ्गति सकेपछि इस्टर सन्डेको दिनमा अनि बाहिर बसेर अनि घरमा आउनलाई 6 बजे घरमा आउने भनेर त्यहाँ म्याडमसँग कुरा गरेछ, ड्राइभर आउँछ 6 बजे भन्नुभएको थियो। 6 बज्न लागेको थियो। अनि ढोकाको त्यही चर्चको अगाडि उभिएर बसेको थियो। त्यहाँनिर सबै इन्डियनहरू मात्रै थियो, नेपालीहरू भनेको एउटा देखेको थिएन। अनि दुईजना नेपालीहरू यस्तो गरेर बाटोबाट हामी चर्चको गेटमा बसिराखेको, हाम्रो ड्राइभरलाई पर्खिराखेको। अनि त्यो दुईजना नेपालीहरू यसो गर्दै जाँदै हुनुहुन्थ्यो। अनि त्यो मैले साथीलाई अरबी भाषामा नै भनेँ क्या, साथी त्यो दुईजना भाइहरू त नेपाली जस्तो हुनुहुन्छ है, कस्तो होला, नेपाली हुनुहुन्छ है को हुनुहुन्छ होला भनेर मलाई भनेको। अनि त्यो भाइहरूले म बोलेको बुझेर अनि दिदी हामी नेपाली हो नि भनेर भन्नुभयो है। त्यति बेला मैले भनेको यामसरोज हो साथी, अनि यामसरोज हादा इस्नेन हादा वाला त सेम सेम नेपाली सा, मैले चाहिँ त्यसरी भनेँ। अनि उसले चाहिँ सा सा नेपाली नेपाली मुमकिन नेपाली भनेर भन्दाखेरि अनि त्यो नेपाली भाइहरूले अनि नेपालीमा भन्नुभयो कि हामी नेपाली हो दिदी, हामी नेपाली हो भनेर भन्नुभयो। अनि तपाईँहरू यहाँ के गर्नुभएको भन्नुभएको थियो। हामी त चर्चमा आएको भाइ, अनि बल्ल बल्ल अहिले छुट्टीमा चर्चमा आएको, पहिलोचोटि चर्च थाहा भएन, यहाँ त सबै आफूले नजानेको केरला अनि मद्रासी के के भाषामा चर्चमा हुँदो रहेछ, सङ्गति हुँदो रहेछ भनेर भनेको। होइन नि दिदी, आज इस्टर सन्डेको दिन हो, माथि डाँडामा छ इस्टर सन्डे, ए हाम्रो नेपाली चर्च त त्यहाँनिर ए हजार हजार मान्छे नेपालीहरू ठेलामठेल त्यहाँ अहिले सङ्गति भइरहेको छ, त्यहाँ पो हो त, यहाँ त यो त अर्कै चर्च हो भनेर भन्नुभयो। ए हो र भाइ, म हामी त थाहा नपाएर भनेर भन्दाखेरि अनि त्यति बेला चाहिँ त्यो दुईजना नेपाली भाइहरू भेट्दाखेरि पनि मलाई कस्तो लाग्यो भनेपछि एकदमै येशू ख्रीष्ट नै अगाडि आएर उभिनु भयो जस्तो लागेको थियो। अनि येशू ख्रीष्ट नै साँच्चै नै अगाडि हाम्रै अगाडि मेरै अगाडि आएर उभिनु भएको हो जस्तो लागेर एकदमै खुसी लागेर आफ्नो नेपालीहरू बोलेको सुन्दाखेरि नेपाली भेट्दाखेरि त्यस्तो खुसी लाग्यो। एउटा चाहिँ नि मलाई त्यति म त्यो भाइहरूलाई मैले के भनेँ भने भाइ म त एकदमै खुसी लागेको छ तपाईँलाई भेटेर, म त येशू ख्रीष्ट नै जस्तो भेटेको जस्तो लागिरहेको छ भनेर, अनि म त तपाईँहरूको अगाडि नाचौँ नाचौँ जस्तो लागिरहेको छ भन्दाखेरि त्यो भाइहरू हाँस्नु भएको थियो कि हुन्छ तपाईँहरू सही ठाउँमा आउनुभएको छ, त्यहाँनिर हो नेपाली चर्च यता माथि छ, त्यहाँ जानु भनेर। त्यति बेला चाहिँ नि उसको इस्टर सन्डेको दिनमा त्यो ट्याक्सहरू बाँड्नु भएको रहेछ हाम्रो पास्टर अगम लिम्बूले। यही गवाईद्वारा म हाम्रो पास्टर अगम लिम्बूलाई पनि एकदमै धेरै धेरै धन्यवाद साथी जय मसीह भन्न चाहन्छु। र उहाँद्वारा ट्याक्सहरू बाँड्नु भएको छ त्यो भाइहरूलाई, अनि भाइहरूले लिएर आउनुभएको रहेछ। त्यो ट्याक्समा चाहिँ नि हाम्रो अगम लिम्बू पास्टरज्यूको फोन नम्बर थियो, अनि यो नेपाली क्रिस्चियन चर्च अनि यहाँनिर यति बेला सङ्गति हुन्छ भनेर पुरा लेखेर अनि त्यो ट्याक्समा लेख्नु भएको थियो रुटिङमा। अनि त्यसको पछि अनि हामी गएन त्यति बेला, किन 6 बजिसकेको थियो। बरु त्यो नम्बर पाएँ, परमेश्वरलाई धन्यवाद। 40 दिन उपवासको साथमा येशू ख्रीष्टलाई ग्रहण नगर्दै 40 दिन उपवास बसेर अनि गयो। अनि गएपछि त्यसरी अनि हाम्रो अगम पास्टरको के अरे कन्ट्याक्ट नम्बर पाएपछि हामी घरमा गएर अनि मैले कन्ट्याक्ट गरेछु हाम्रो पास्टरज्यूलाई। कन्ट्याक्ट गर्दाखेरि फोन गर्दाखेरि म यस्तो यस्तो ठाउँमा छु, हामी के अरे चर्चमा आएको थियौँ अनि भेटेन, अनि यतापट्टि भाइहरूले यस्तो यस्तो तपाईँको कन्ट्याक्ट नम्बर दिनुभएको छ भनेर भन्दाखेरि त्यत्तिकै त्यस्तो गर्दा गर्दै हाम्रो पास्टरसँग हामीहरूसँग कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट भएपछि हामीले छुट्टी माग्न थाल्यौँ। पहिला छुट्टी थिएन, वर्षमा एउटा हुन्थ्यो त्यति बेला। त्यहाँदेखि अनि अब हामी चर्चमा जानुपर्छ भनेर त्यो बहिनी म दुवैजना मिलेर म्याडमसँग महिनामा एकचोटि छुट्टी दिनु म्याडम भन्दाखेरि होइन, महिनामा एकचोटि होइन, अझै तिम्रो अझै 6 महिना बस्यो भने बल्ल तिमीहरूलाई 3 महिनामा एउटा छुट्टी दिन्छु भनेर भन्नुभयो। हामी त्यति पनि एकदमै खुसी लाग्यो कि, किनभने हाम्रो नेपाली चर्चको पास्टरको नम्बर पाउँदाखेरि त्यहीँबाट कन्ट्याक्ट भयो। अनि 6 महिनापछि एउटा छुट्टी दिनुभयो म्याडमले। अनि गयौँ साथी र म रमाउँदै, ऊ चाहिँ नि उसकै भाषाको चर्चमा गयो, म चाहिँ नि हाम्रै पास्टर नेपाली क्रिस्चियन चर्च हाम्रो पास्टर अगमलाई कन्ट्याक्ट गर्दै बाटोमा कन्ट्याक्ट गर्दै गइरहेको थियौँ। अनि पास्टर बुवाले भन्नुभयो तिमीहरू त्यहाँनिर चर्चमा आएर चर्चको अगाडि ठुलो सिसा भएको चर्च छ, अनि बाटोमा मेन बाटोमै त्यहाँनिर आएर उभिनु, अनि त्यसको पछि म लिन आउँछु भन्नुभयो पास्टर अगमले। अनि हामी साथी र म गएर त्यहाँनिर उभिरहेको छौँ, 1 घन्टा जति उभियो, अनि पास्टर बुवा आउनु भएन। अनि त्यति बेला चाहिँ मलाई एकदमै निराश भयो फेरि, किनभने नआउनु हुँदा उहाँ बिजी हुनुहुन्थ्यो होला, सायद टाइम नमिलेर होला। अनि फोन गर्दाखेरि म आउँदैछु भन्नुभएको थियो, अनि 1 घन्टासम्म त्यहाँ उभिँदाखेरि आउनु भएन। त्यति बेला मैले के भनेँ भने पास्टर बुवालाई, पास्टर बुवा मलाई बचाउनु भनेको त्यति बेला, किनभने त्यस्तो बेला त्यति बेला मलाई कस्तो सोचमा आएको थियो भने म सायद संसारमा हराइरहेको छु, म संसारमा हराइरहेको छु, तपाईँ किन ढिला आउनु भएको, मलाई छिटो आएर लैजानु न नेपाली चर्चमा भनेर।
वा त्यति तपाईँलाई त्यो त्यति चाँडो उहाँलाई भेट्न चाहनुहुन्थ्यो होइन?
त्यस्तो उहाँलाई भेट्नु अनि नेपाली चर्चमा जाने अनि प्रभुसँग ग्रहण गर्ने, सङ्गति गर्ने त्यस्तो मन थियो कि मलाई। त्यसरी नै मैले जब
चाँडोभन्दा चाँडो उहाँलाई भेटेर येशू ख्रीष्टको चरणमा तपाईँ प्रवेश गर्न चाहनुहुन्थ्यो।
यसैको चरणमा जाने अनि उहाँलाई ग्रहण गर्ने, उहाँलाई चिन्ने, येशूलाई जान्न, बुझ्नु, उहाँलाई देख्न, भेट्न एकदमै मन लाग्थ्यो। अनि पास्टर बुवालाई भेट्दाखेरि उहाँलाई मैले के भन्यो भने उहाँ ढिलो आउनुभयो, 1 घन्टा ढिलो आउँदाखेरि मलाई त्यति बेला नै म त संसारमा अझै फेरि हराउने हो कि, संसारमा फेरि त्यतै मर्छु कि, त्यतै दबिन्छु कि जस्तो लाग्थ्यो। अनि मलाई छिटो आउनु, मलाई बचाउनु पास्टर बुवा, केही भएको छैन, मेरो विचारमा सोचमा चाहिँ त्यस्तो चाह भएको कि छिटो मलाई लगेर अनि येशू ख्रीष्टलाई भेटाइदिनु भयो हुन्थ्यो जस्तो लागेर अनि त्यस्तो भयो। अनि उहाँ आउनुभयो, अनि पास्टर आउनुभयो। अनि त्यो साथी र म यतापट्टि बसेको थियो, रोडभन्दा यतापट्टि, पास्टर बुवा उताबाट आउँदै हुनुहुन्थ्यो। त्यति बेला फोटो पनि देखेको थिएन, केही पनि देखेको थिएन, उहाँलाई चिनेको थिएन। अनि त्यो इथियोपियाको साथीले के भन्नुभयो भने कल गर्दाखेरि आउँदैछु म यतापट्टि, मैले देखेँ तिमीहरूलाई, कस्तो कपडा लाखा भन्नुभएको थियो। अनि कालो कपडा लाखा अनि ब्याग समाएछु मैले भन्दाखेरि उहाँले देखिसक्नु भएछ पास्टर बुवाले उता पारीबाट, ल मैले देखेँ म आएँ भन्नुभएको थियो। अनि म साथीलाई आउनुभएछ भनेको, अनि साथीले के भन्छ, तिमीहरूको पास्टर त नेपाली सानो सानो फुच्चे हुन्छ नि त होइन, नेपाली सानो सानो फुच्चे हुन्छ, तिमीहरूको पास्टर त डल्ले होला है, फुच्चे होला है भन्नुभएको थियो। अनि खै मलाई देखेको छैन भनेको पछि पास्टर बुवा आउनुभयो अनि उहाँ नै हुनुहुन्छ अरे पास्टर बुवा भन्दाखेरि त्यो साथीले के भन्नु त, होइन होला, नेपाली त सानो डल्ले हुन्छ नि, फुच्चे हुन्छ नि भन्नुभएको थियो। हाम्रो पास्टर अगम चाहिँ एकदमै अग्लो हुनुहुन्छ, मोटो अग्लो हुनुहुन्छ र। अनि पछि आउनुभयो, उहाँलाई भेटेपछि एकदमै खुसी लाग्यो। उहाँले सिधै लगेर माथि हाम्रो चर्च, नेपाली क्रिस्चियन चर्चमा लिएर जानुभयो। त्यति बेला ऊ थियो के अरे इस्टर सन्डेको दिन थियो, गेटबाट नै एकदमै प्याक थियो। अनि पछि भित्र पस्ने बेलामा पास्टर अघि अघि जानुभएको थियो, साथी र म पछि पछि, हामी चाहिँ धेरै मान्छे प्याक भएको कारण उहाँ अग्लो हुन्थ्यो, टाउको हेर्दै हेर्दै हिँड्थेँ कि अघि पास्टर हिँड्नुभयो, हामी चाहिँ पछाडि उहाँको टाउको हेर्दै हेर्दै अनि पछि गएर भित्र गएर अनि चर्चमा सङ्गति गऱ्यो। इस्टर सन्डेमा सङ्गति गरेपछि त्यसपछि हामीहरूको नेपालीहरू धेरै नेपालीहरूसँग सम्पर्क हुँदै गयो, साथीभाइ भेट्दै गयो। अनि पछि 2 महिनापछि मैले ग्रहण गर्न लागेँ, छिट्टै ग्रहण गर्छु भनेर। अनि ग्रहण गर्दाखेरि पास्टर बुवालाई नि बोलाएर अनि त्यहीँ चर्चमा आउनुभयो। अनि ग्रहण गरेर त्यसको पछि 2-3 महिनापछि फेरि बप्तिस्मा। यसरी मैले प्रभुलाई चिन्नुभन्दा पहिला त्यस्तो थियो। अनि त्यसरी नै मैले परमेश्वरलाई पाएँ र अनि जब परमेश्वरलाई पाइसकेपछि 2 महिनाभित्र मैले ग्रहण पनि गरिहालेँ अनि बप्तिस्मा पनि लिइहालेँ छिटो छिटो कि एकदमै मलाई ढिलो भइसक्यो जस्तो लाग्थ्यो त्यति बेला, परमेश्वरलाई पाउनलाई ढिलो भइसक्यो जस्तो लाग्थ्यो। अनि छिटो छिटो ग्रहण पनि गरेर अनि बप्तिस्मा पनि लिएँ। 2003 म कुवेतमा गएको अनि 2004 सम्म म त्यही घरमा बसिरहेँ। अनि 5 6 2006 ए 7मा 2007मा चाहिँ नि मैले परमेश्वरलाई पाएर अनि परमेश्वरलाई पाउँदा बित्तिकै ग्रहण पनि गरेँ, बप्तिस्मा पनि लियो। एक सालभित्र म सबै दुईवटा काम भ्याएर अनि त्यति बेला फेरि परमेश्वरलाई पाइसकेपछि त्यहाँनिर हामीलाई चाहिँ नि पहिला एउटा छुट्टी पनि दिन्थेन वर्षको एकचोटि, पछि हामीलाई 3 महिनामा एउटा छुट्टी दिन थाल्नुभयो। अनि पछि फेरि महिनामा एउटा छुट्टी दिन थाल्नुभयो, किनकि हामी चर्चमा जान लाग्यौँ नि त। परमेश्वरको यो योजना र इच्छा अनुसार हामीलाई जब उहाँलाई चिनेपछि अनि हामीलाई महिनामा एउटा छुट्टी हुँदा हुँदा पछि 15 दिनमा एउटा छुट्टी, 2 महिनामा दुईवटा छुट्टी दिन थाल्नुभयो। अनि पछि फेरि हप्तामा एकचोटि छुट्टी दिन थाल्नुभयो। त्यसरी नै यसरी हामी अगाडि बढ्दै बढ्दै गयौँ। अनि त्यति बेला मैले आइसम तालिम पनि 2 वर्षको तालिम, बाइबल तालिम पनि गरेँ। वहीँ हामीलाई पढाउनुहुन्थ्यो हाम्रो जोसेफ राई उता मोरङको हुनुहुन्थ्यो। अनि 3 जना वहीँ हाम्रो भीमबहादुर मोक्तान पनि हुनुहुन्थ्यो। हामीले बाइबल 2 वर्षको बाइबल तालिम पनि लिन सक्यौँ। र त्यसरी नै परमेश्वरको राज्यको काममा अगाडि बढ्नलाई एकदमै मलाई प्रभुले सहायता गर्नुभयो। सायद परमेश्वरले त्यो कुवेतमा संसारको सबैभन्दा ठुलो पैसा भएको त्यस्तो ठाउँमा मलाई लानुभयो होइन। खास गरेर जानुपर्ने त यहाँबाट लगेको त मलाई ओमन भनेर, ओमनमा जाने परमेश्वरको योजना छैन रहेछ मेरो। अनि कुवेतमा लानुभयो। त्यहाँपछि धेरै साथीभाइ चिन्दै गयो अनि हप्तामा एकचोटि छुट्टी पनि हुँदै गयो। र अनि त्यसो हुँदा हुँदा हाम्रो फोन लाइन सङ्गति फोनबाट अनि हाम्रो कन्ट्याक्ट भयो। त्यति बेला घरमा काम गर्ने आफू चाहिँ नि बलियो हुँदै गएपछि फेरि घरमा काम गर्ने दिदीबहिनीहरूलाई पनि सुसमाचार सुनाउँदै फोनबाट कसैको त हामी पहिला जस्तै वर्षमा एकचोटि, क्रिसमसमा एकचोटि मात्रै बिदा दिने पाउने दिदीबहिनीहरू हुन्छ। कुनै चाहिँ नि दिदीबहिनीहरू चाहिँ नि वर्षमा एउटा छुट्टी पनि नपाउने दिदीबहिनी हुन्छ। त्यस्तोहरूलाई चाहिँ नि हामी अलि पुरानो विश्वासीहरूले मिलेर घरमा काम गर्ने दिदीबहिनीहरूलाई फोन मार्फत अनि सङ्गति दिन्थे। कन्ट्याक्टको फ्री कल बनाएर कन्ट्याक्ट गरेर बिहान दिउँसो 2 घन्टा अनि फोनबाटै दिउँसो 2 घन्टा अनि बेलुका राति 2 घन्टा त्यसो गरेर अनि सङ्गति दिँदै गयौँ। मान्छेहरू बटुल्दै अनि दिदीबहिनीहरूलाई जम्मा गर्दै, दाजुभाइ पनि कोही कम्पनीमा काम गर्ने दाजुभाइ त जानु पाउँदैन नि, महिनामा एउटा मात्रै छुट्टी हुन्छ, कसैको हुँदैन, 6 महिनामा एउटा हुन्छ। त्यस्तोहरूलाई चाहिँ नि चर्चमा नजानु पाउनेहरूलाई चाहिँ सङ्गति फोन लाइनबाट सङ्गति दिँदै गर्दाखेरि त्यहाँनिर 3टा ग्रुप छ कुवेतमा पनि फोन लाइनबाट। एउटा चाहिँ नि आमा झुन्ड भन्ने छ, हाम्रो चाहिँ नि नेट्रो आशी झुन्ड हो। अनि अर्को चाहिँ नि अनुग्रह झुन्ड छ, अर्को चाहिँ नि महिमा झुन्ड छ। 4वटा झुन्डहरू छ त्यहाँ। हाम्रो सबैभन्दा धेरै विश्वासीहरू भएको हाम्रो झुन्ड हो। हाम्रोमा चाहिँ नि कति 80-85 जना घरमा काम गर्ने दिदीबहिनी दाजुभाइलाई हामीले त्यसरी नै सङ्गति दिँदै अगाडि बढाउँदै मेरो जीवन चाहिँ त्यसरी चलिराखेको थियो। अनि कुवेतमा बस्दाखेरि सुरुमा चाहिँ नि म एकदमै दुःख पाएको कारणले यहीँ नेपालबाटै धेरै दुःख पाएको। अनि यहाँनिर मेरो कुनै पनि यहाँनिर हाम्रो जग्गा जमिन थिएन। जब यहाँ धेरै अवहेलना र घृणा भएर अनि कुवेतमा जानु परेको कारणले श्रीमान पनि रक्सी खाने त्यस्तो भएर हिँड्नु भएको कारणले मैले रक्सी छोड्नु भन्दाखेरि नछोड्ने भएर अनि मैले कुवेत नेपालबाट अनि कुवेतमा जाँदाखेरि जबसम्म तपाईँले रक्सी छोड्नुहुन्न म नेपालै फर्केर आउँदैन। 10 वर्ष चाहे 10 वर्ष लागोस् चाहे 20 वर्ष लागोस्, तपाईँले रक्सी नछोड्ने बेलासम्म नेपाल फर्केर आउँदैन भनेर म हिँडेको है। अनि पछि उहाँले पनि म पहिलाचोटि 5 वर्षसम्म वहीँ बसिरहेको थिएँ, आएको थिएन, किनकि रक्सी छोड्नु भएको थिएन श्रीमानले। प्रभुलाई चिनेपछि मैले उहाँले पहिला चिन्नुभयो, प्रभुलाई चिनेर नै रक्सी खानुहुन्थ्यो। पछि म 5 वर्ष पुगेको उहाँ बसेको पुग्दाखेरि अनि रक्सी छोड्नुभएछ। आमाले फोन गरेर रक्सी छोड्नुभयो, ज्वाइँले अब त आइज छोरी भनेर भन्नुभयो। अनि पछि 5 वर्षपछि म वहीँ विश्वास गरेर अनि ग्रहण गरेर आउँदाखेरि म पनि परिपक्व भएको थिएँ, उहाँ पनि अब विश्वास गरेर अनि राम्रो बाटोमा हिँड्नु भएको थियो। त्यसकारण त्यति बेला 5 वर्षपछि घरमा आएर अनि फेरि जानु पर्यो, किनभने परिस्थिति त्यस्तै थियो। अनि पछि यसै गरेर जीवन बिताइराखेको थिएँ। राम्रो कुवेतमा एकदमै हामीलाई छ नि दुध र मह बग्ने देशमा परमेश्वरले राख्नुभएको छ। कुवेतमा जति पनि विश्वासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि एकदमै आशिषमय हुनुहुन्छ, किनकि कुवेतमा एकदमै खुल्ला सङ्गति गर्न पाउँछ, सबै मान्छेहरू चाहिँ चर्चमा जान पाउनुहुन्छ। धेरै विश्वासीहरू यस्तो झुन्डो झुन्डो अनि फोन लाइनबाट झुन्डो झुन्डो ग्रुप खोलेर अनि प्रभुको छोराछोरीहरूले चाहिँ सेवा गरिराख्नु भएको छ परमेश्वरको जनहरूलाई। त्यसै कारण 15 वर्ष कुवेतमा मैले विदेशमा गएर कामहरू गरेँ। अनि पछि आउने जाने 15 वर्षमा 3 चोटि आउने जाने गरेँ नेपालमा। अनि वहीँ कुवेतमा गएको कारणले नै अहिले पछि छोरालाई पनि विदेशमा पठाउन पाएँ। त्यही मैले परमेश्वरले दिनुभएको आशिषको कमाइबाट नै छोरालाई साउदीमा पठाएँ पहिला। अनि यदि म उहाँ नगएको भए अनि मैले पठाउन सक्थेन, किनभने केही पनि थिएन। दुबईमा साउदीमा पठाउन सकेँ। अनि छोरा फेरि साउदीबाट आएर फेरि इराकमा पनि पठाउन पायो। इराकमा जानलाई पनि मैले नै पठाएको। र अनि जब म कुवेतमा गएको थिएँ त्यति बेला हाम्रो एउटा खुट्टा टेक्ने ठाउँ पनि थिएन। अनि कुवेतबाट म 5 वर्षपछि फर्किँदाखेरि त्यति बेला मैले के भनेर प्रतिज्ञा गरेर गएको थिएँ भने, मैले के भनेको थिएँ भने एउटा कुरा त मेरो श्रीमानले जबसम्म रक्सी छोड्दैन, 10 वर्षसम्म रक्सी नछोडे पनि म नेपाल फर्किँदैन भनेर त्यस्तो गरेर बुढालाई त्यस्तो भनेर गएको थिएँ। अर्को कुरा चाहिँ नि म जबसम्म मैले 5 कट्ठा जग्गा मैले जम्मा गर्नु जग्गाको पैसा कमाउनु सक्दैन म नेपालै फर्किन्न भनेर गएको थिएँ कि। अनि त्यसो गरेर अनि जब उहाँ गएर गएपछि अनि बुढाले नै रक्सी खानु छोड्नु भयो, राम्रो भयो। अनि मैले जग्गा 5 कट्ठा जग्गा पनि किन्ने जोड्ने पैसा कमाएर 5 वर्षपछि आएको। अनि आएपछि एकदमै राम्रो हुँदै गयो प्रभुलाई चिनेको कारणले। र अहिले एकदमै राम्रो छ। छोरा पनि इराकमा पठाउनु सफल भएको थियो। अनि अहिले छोरा यहीँ घरमै बसिरहेको छ, छोरा बुहारी। अनि छोरी चाहिँ अस्ट्रेलिया नर्सको पढेर नर्सको लागि पनि पढाउन सफल भयो, किनकि म उहाँ थिएँ नि कुवेतमा विदेशमा गएको कारणले। अनि छोरीलाई नि पढाउन सक्यो। अहिले छोरीले अस्ट्रेलिया छ।
अनि उहाँ पढिरहेको छ, पढाइ पुरा भइसक्यो, अहिले पैसा कमाइराखेको छ। उता पनि अस्ट्रेलिया पढ्नलाई नै मैले उहीँ कुवेतमा बसेर उतैबाट पैसा उसलाई नपुगमा मैले पैसा हालिदिन्थेँ।
छोरीको नाम चाहिँ के हो?
छोरीको नाम किरण राणा। अहिले 6-7 वर्ष भयो उहाँ अस्ट्रेलिया गएको, अस्ति छुट्टीमा आएर जानुभयो। तालिम पढाइ सकेर, नर्सको पढाइ सकेर पनि काम गर्दैछ। अहिले अर्को स्टेपमा फेरि पढ्नलाई 1 वर्षको लागि पढ्दैछन्, काम गरिरहेछन्। यो सबै परमेश्वरलाई चिनेपछि, प्रभुलाई चिन्नुभन्दा पहिला मेरो जीवन एकदमै दुःख र कष्ट समस्या थियो। जब प्रभुलाई चिनेपछि सबै आशिषको ढोकाहरू परमेश्वरले खोलिदिनु भयो र अनि अहिले हामीलाई एकदमै राम्रो छ।
कुवेतमा नै येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, त्यही नै तपाईँको पानीको बप्तिस्मा भयो होइन?
हजुर, त्यही भयो।
कहिले भयो? कसको बाहुलीबाट भयो?
पानीको बप्तिस्मा 2000, पानीको बप्तिस्मा मैले 2007मै हो, त्यही वर्षमा।
पास्टर अगम लिम्बू नै हुनुहुन्छ?
अनि 2007 मई महिनाको 20 गते, 20 तारिक 2000 पास्टर अगम लिम्बूद्वारा नै मैले पानीको बप्तिस्मा ग्रहण, पानीको बप्तिस्मा सबै उहाँले नै, बाइबल तालिम सबै उहाँले नै दिनुभएको।
पास्टर अगम लिम्बू ज्यूको बाहुलीबाट।
र अनि त्यसमा पनि
अनि कति भयो तपाईँ कुवेतबाट नेपाल फर्किनु भएको अहिले?
कुवेतबाट नेपाल फर्केको अहिले यो फाउनमा 2 वर्ष पुग्छ,
ए, धेरै भएको छैन।
धेरै भएन, 2 वर्ष पुग्छ। अहिले सबै कुरा मेरो जीवनमा चाहिँ नि भरिपूर्ण छ भनौँ। अब वहीँ कुवेतमा बसेको कारणले नै मैले अहिले 3-4 ठाउँमा घरेटीहरू किनेर राखेको छु, घर पनि बनाएको छु। यदि म नगएको भए श्रीमानको चाल त्यही थियो, अलि पढाइमा कमजोर भएको कारणले होला, काम त गर्नुहुन्छ तर पैसा चाहिँ कमाइ छैन र त्यतिकै घर कुरेर बसिदिनु भयो। जे होस् उहाँले नि 15 वर्षसम्म म विदेशमा गए पनि घरमा छोराछोरीलाई सम्हालेर बस्नुभयो। अहिले हामी सबैजना सँगै छौँ। परमेश्वरलाई नै धन्यवाद भएको होस्। एकदमै आशिषमय छु प्रभुलाई चिनेपछि र परमेश्वरलाई चिनेपछि हामीले सबै कुराहरूको शान्ति, आनन्द, खुसी र अनि आशिषको मार्गमा परमेश्वरले डोराउनुहुन्छ। अनि परमेश्वरमा कुनै पनि कुराहरूको असम्भव छैन। हामीले परमेश्वरले भन्नुभएको छ मत्ती 7:7 माग तिमीहरूले पाउनेछौ, खोज भेटाउनेछौ, घचघचाउ तिमीहरूको निम्ति ढोका उघारिनेछ भन्नुभएको छ। 8मा भन्नुभएको छ जसले माग्छ त्यसले पाउँछ भनेर भन्नुभएको छ है। अनि जसले घचघचाउँछ त्यसको निम्ति ढोका उघारिन्छ र जसले खोज्छ त्यसले भेटाउँछ भन्नुभएको छ। हामीले प्रभुलाई चिनिसकेर पनि हामीले परमेश्वरलाई खोज्नुपर्छ, घचघचाउनुपर्छ, प्रार्थना गर्नुपर्छ। हामीले आँटेको कुराहरू पुऱ्याइदिनुहुन्छ। मैले त्यो 5 गट्ठा जग्गा जबसम्म मैले जोड्ने पैसा बनाउँदैन म नेपालमा आउँदैन भनेर त्यति बेला म प्रभुलाई चिनेको थिएन। तर त्यही 5 वर्षभित्रमा नै 1 वर्षपछि नै मैले प्रभुलाई नचिन्दाखेरि पनि मैले त्यति बेला चाहिँ के गर्थेँ भने भगवान्सँग प्रार्थना गर्थेँ कि भगवान्सँग अगाडि झुक्थेँ, मलाई जसरी भए नि म अहिले लाज र शरणमा पर्नु परेको छ, ऋण धेरै लागेको छ, मैले जसरी भए नि पैसा कमाउनुपर्छ भन्ने त्यहाँनिर त्यति बेला त्यो भगवान्लाई पूजा गर्थेँ भने त्यही क्रममा चाहिँ नि प्रभुलाई चिनेपछि पछि मैले त्यही भन्दा भन्दै अनि प्रभुलाई चिनेपछि फेरि प्रार्थना गर्न थालेँ। अनि परमेश्वरले सबै कुराहरू पुऱ्याइदिनु भएको छ। परमेश्वरलाई चिनिसकेपछि मेरो जीवन अहिले एकदमै आशिषमय छ। अहिले म नेपालमा घरमै छु। अनि हाम्रो कुवेतमा हुनुहुने सम्पूर्ण हाम्रो नेपाली क्रिस्चियन चर्चको हाम्रो आदरणीय पास्टर अगम लिम्बू साथै सम्पूर्ण अगुवाज्यूजनहरू अनि विश्वासीजनहरू सबै हाम्रो जति पनि हुनुहुन्छ सबैलाई एकदमै परमेश्वरले आशिष दिनुभएको छ। तपाईँहरूको प्रार्थनाले म एकदमै यहाँ आराम र कुशल छु र अनि सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। कुमार हाम्रो सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो कुमार सरसँग भेट हुने पनि एउटा गवाही नै छ, किनभने उहाँले हामीलाई 2 दिने मिडिया तालिम गराउनु भएको थियो, त्यही मार्फत उहाँसँग भेट भएर अनि अहिले उहाँसँग हामी नजिकै छौँ। 2 दिनको तालिम भ्याएर अनि उहाँ नि सेवकाईमा घुम्नु भएको थियो। त्यही मार्फत हामीले उहाँले हामीलाई धेरै ज्ञानको कुराहरू सिकाउनु भयो। हामीले मिडियाको तर्फबाट पनि, मिडियाबाट पनि अथवा युट्युबबाट पनि हामीले कसरी परमेश्वरको महिमा अनि कसरी सुसमाचार सुनाउनु मिल्दो रहेछ भन्न सकिन्छ भन्ने कुराहरूमा उहाँले सिकाउनु भएको थियो। र हामी एकदमै आशिषमय भएको कारणले आज उहाँलाई हाम्रो घरमा प्रेम भोज भनौँ मिठो अनि भेटघाटको लागि बोलाएको थिएँ हामीले र त्यही क्रममा उहाँ आउनुभएको छ र अनि उहाँले यसरी इन्टरभ्यू लिइराख्नु भएको छ र उहाँद्वारा नै यो इन्टरभ्यूद्वारा नै तपाईँहरू सम्पूर्ण नेपाली हाम्रो इसाई नेपाली क्रिस्चियन चर्च मण्डली परिवार अथवा कुवेतको चाहे नेपालको चाहे देश विदेशको सबैजना प्रभुको जनहरूसँग सामुन्ने यसरी मेरो जीवन गवाई राख्न पाएको छु। सबैलाई एकदमै सुनिदिनु भएकोमा धन्यवाद। साथै हाम्रो कुमार सरलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको हाम्रो उहाँको परिवारलाई अनि उहाँको सम्पूर्ण सेवकाईमा परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्। कमला राणा मगर र अनि मेरो घर चैनपुर कुनागारी चितवनमा हो। जय मसीह।